मानव तस्करी आरोपमा कोशीका पूर्व मुख्यमन्त्री लीला बल्लभ अधिकारी पक्राउ, काठमाडौँ ल्याइँदै। मानव तस्करीमा जोडिएका नेकपा एमालेका सांसद लीला बल्लभ अधिकारीलाई कति वर्ष हुन्छ त जेल सजाय, यसबारे सम्पूर्ण जानकारी। सहकारी ठगी प्रकरणमा ढोरपाटनका मेयर नेपालीलाई पनि अदालतमा उपस्थित गराइयो। रवि लामिछानेबारे शेरबहादुर देउबाको टिप्पणी, हाम्रा साथी पक्राउ पर्दा हो हल्ला गरेनौ, अदालती प्रक्रियालाई विश्वास गर्नुपर्दछ। रवि पक्राउको विरोध भइरहेकोमा देउबाले आन्दोलनको कुनै औचित्य नभएको दिए टिप्पणी। सहकारीको 88 अर्ब फिर्ता माग गर्दै पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो भीषण प्रदर्शन। हिरासतमा रवि लामिछाने भेटेपछि दीपक राज गिरीले भने उनले त्यति ठुलो बदमासी गरे जस्तो लाग्दैन। रवि लामिछानेलाई थप 25 दिन हिरासतमा राख्न सरकारी वकिलले गर्यो माग। पूर्णबहादुरको सारङ्गीको कथा आफ्नो उपन्याससँग मिलेको लेखक बस्यालले लगाए आरोप। लीला बल्लभको प्रतिक्रिया, म अनुसन्धानलाई सहयोग पुर्याउन हिँडे। सरकार छाडेपछि माओवादीले जनतातर्फ फर्किने राम्रै अवसर प्राप्त गरेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। एसपीपीलाई सैद्धान्तिक सहमति दिनु गम्भीर चिन्ताको विषय भनेको पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। सहकारी विकास बोर्डको पर्खालमा चल्यो ललितपुर महानगरपालिकाको डोजर, जनताको बाटो मिचेको लगाइयो आरोप। राणा र पञ्चे भन्दा पनि नेपाली काङ्ग्रेस एमाले निरङ्कुश बन्ने कोसिस गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता गणेश पराजुलीको आरोप। ओलीमाथि प्रचण्डको आशंका, आफ्नो कुर्सी बचाउन एसपीपी सम्झौता गर्न सक्छन्। ईश्वर पोखरेलको नेतृत्वमा नेकपा एमाले टोली मंगलबार चीन जाँदै। घट्यो सुन चाँदीको मूल्य, कतिमा कारोबार हुँदैछ त्यसबारे सम्पूर्ण जानकारी। लाउरे सांस्कृतिकले गुरुङ समुदाय पछि परे, अब युवाले प्रधानमन्त्रीलाई सचिव बन्ने सपना देख्नुपर्ने पृथ्वी सुब्बा गुरुङको भनाई। लीलालाई कारवाही गरेर नेकपा एमाले इज्जत राख्यो, हामी राष्ट्रिय स्वतन्त्र पार्टी चुक्यौँ भन्दै गणेश कार्कीको टिप्पणी। सांसदहरू मन्त्री बन्ने प्रक्रियाले भ्रष्टाचार बढाएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। अधिकांश स्थानमा काङ्ग्रेस नेकपा एमाले बीच नै प्रतिस्पर्धा, कहाँ कहाँ को को बन्दैछन् त उपनिर्वाचनमा उम्मेद्वार, यसबारे सम्पूर्ण जानकारी। नेपाल प्रिमियर लिग क्रिकेट रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर। र हवाई भाडा महँगिएको भन्दै सांसद बजगाईले माइती घरमा गरे एकल प्रदर्शन। अब हेर्नुहोस् पुरा समाचार। दर्शक वृन्दहरू नमस्कार, यो नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचार तथा अति काम लाग्ने समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। त्यसैले दर्शक महानुभावहरू हामीलाई अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। हाम्रो मेहनतको लागि एउटा लाइक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले यो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ आफ्नो गाउँठाउँ र जिल्लाको नाम लेख्न नभुल्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। हाम्रो भिडियोको लागि केही सल्लाह सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, मानव तस्करी गरेको आरोप लागेका कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारी पक्राउ परेका छन्। उनलाई विराटनगर स्थित उनकै निवासबाट पक्राउ गरिएको हो। कोशी प्रदेशका डीआईजी चक्र कुबेर खपङ्गुले अधिकारीलाई काठमाडौँ पठाउन लागि पनि जानकारी दिएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको अनुरोधमा उनलाई पक्राउ गरिएको हो। अधिकारीले आज 1 बजे हवाई जहाज मार्फत काठमाडौँ पठाउने तयारी भएको बताएका थिए। कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला मन्त्री अधिकारीलाई मानव तस्करीको आरोप लागेको छ। मन्त्री परिषदबाट भ्रमण स्वीकृत नगराई उनी जापान गएका थिए। उनीसँगै अन्य 3 जना व्यक्ति पनि जापान गएका थिए, तर जापानको अध्यागमनले उनलाई विभिन्न स्थलबाट फर्काइदिएको थियो। उनले आफूलाई फसाइएको भन्दै विभिन्न बहाना बनाउँदै आएका थिए। दर्शक महानुभावहरू, तर उनलाई नेकपा एमाले बचाउन खोजेको भनेर पनि आरोप लागेका थियो। उनी नेकपा एमालेका सांसद हुन्। दर्शक महानुभावहरू, उनले एक व्यक्तिबाट 10 देखि 13 लाख रुपियाँ लगेर मानव तस्करी गरेको समेत गम्भीर आरोप लगाएको छ। मानव तस्करीमा जोडिएका एमाले सांसद लीला बल्लभ अधिकारी अन्ततः पक्राउ परेका छन्।
लीला बल्लभ अधिकारीले प्रतिक्रिया दिँदै म अनुसन्धानलाई सहयोग पुर्याउन हिँडे भनेका छन्। नेकपा एमाले कोशी प्रदेश सभा सदस्य लीला बल्लभ अधिकारीले आफूले अनुसन्धानलाई सहयोग गर्ने बताएका छन्। आइतबार निवासबाटै प्रहरीको नियन्त्रणमा परेका उनले म अनुसन्धानलाई सहयोग पुर्याउन हिँडेको र अनुसन्धानलाई सहयोग पुर्याउनु पर्छ, म कानुन मान्ने मान्छे हो, कानुनलाई सहयोग गर्नु मेरो दायित्व भएको उनले बताएका छन्। उनले अनुसन्धानबाट सत्य तथा सबै बाहिर आउने समेत विश्वास व्यक्त गरेका छन्। जापानमा मानव तस्करी प्रकरणमा मुछिएसँगै उनी अनुसन्धानको दायरामा आएका हुन्। उनी आन्तरिक मामिला तथा कानुन मन्त्रीकै हैसियतमा गत कार्तिक 13 गते जापान गएका थिए। दर्शकवृन्द, यसैबीच यता सहकारी ठगी प्रकरणमा ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीलाई पनि अदालतमा उपस्थित गराइएको छ। बागलुङ र पोखरामा रहेको इमेज सहकारी ठगी प्रकरणमा पक्राउ परेका नेपालीलाई कास्की जिल्ला अदालतमा उपस्थित गराइएको हो। उनी पोखराको श्री दर्शन सहकारीका पूर्व अध्यक्ष समेत हुन्। सहकारीको रकम हिनामिना पारी फरार नेपालीलाई पक्राउ गर्न रेड कर्नर नोटिस जारी भएको थियो। नेपालीलाई गत असोज 11 गते भारतमा पक्राउ गरी ल्याइएको थियो। दर्शक महानुभावहरू, पछिल्लो समय नेकपा एमालेका नेता तथा शीर्ष स्थानका व्यक्तित्वहरू एकपछि अर्को गर्दै काण्डमा फसिरहेका छन्। दर्शक महानुभाव, देवकुमार नेपाली पनि नगरपालिकाका मेयर रहेका थिए। दर्शक महानुभाव, यसैबीच यता रवि लामिछानेबारे शेरबहादुर देउवाले हाम्रा साथी पक्राउ पर्दा हो हल्ला गरेनौँ, अदालतले प्रक्रियालाई विश्वास गर्नु पर्यो नि भनेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अदालतको प्रक्रियामा गइसकेको विषय धेरै हो हल्ला गर्न नहुने बताउँदै राष्ट्रिय स्वतन्त्र पार्टीलाई यस्तो सुझाव दिएका छन्। यसैबीच धनगढी विमानस्थलमा आइतबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै शेरबहादुर देउवाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेमाथि अनुसन्धान अगाडि बढिरहेको विषय मुख खोल्दै अदालती प्रक्रियामा गइसकेको विषयमा धेरै धो हल्ला गर्न आवश्यक नरहेको प्रतिक्रिया दिएका छन्। हाम्रा साथीहरूमाथि मुद्दा चलाइयो, तर हामीले हो हल्ला गरेनौँ। रवि लामिछानेलाई पक्राउ गरेर सरकारले राजनीतिक प्रतिशोध साधेको आरोप लगाएको छ नि भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा देउवाले भने अदालतको प्रक्रियामा गइसकेको छ त विश्वास गर्नु पर्यो नि। उनले भने देउवाले एमालेसँगको गठबन्धन 2084 सालसम्मको चुनावसम्म जाने पनि बताएका छन्। सरकार ढल्छ भन्ने हल्ला पनि छ नि भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा देउवाले भने त्यस्तो केही हुँदैन, गठबन्धन सरकार 84सम्म चल्छ, हाम्रो पार्टीका तर्फबाट कुनै त्यस्तो अप्ठ्यारो पार्ने काम हुँदैन, शेरबहादुर देउवाले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता सभापति रवि लामिछाने पक्राउको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीले आज पनि विरोध प्रदर्शन गराएको छ। 88 अर्ब फिर्ता माग्दै पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध प्रदर्शन गरेको हो। आइतबार रवि लामिछानेलाई माथ्यपका लागि जिल्ला अदालतमा उपस्थित गराइएको छ। जिल्ला न्यायाधीश नवराज दाहालको इजलासमा म्याद थपको बहस भइरहेको हो। बाहिर सडकमा नेता कार्यकर्ताले भने विरोध प्रदर्शन गरेका छन्। राजनैतिक प्रतिशोध विरुद्धको एकबद्धताका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी कार्यालय 0 किलोमिटरबाट सुरु गरेको विरोध र्याली सिर्जना चोक, सिद्धार्थ चोक हुँदै मानव अधिकार चोक, चिप्ले ढुङ्गा हुँदै महेन्द्र पुलमा पुगाएको थियो। विरोध र्यालीमा सहभागी रवि दाईलाई न्याय दे, राजनीतिक प्रतिशोध साध्न पाइँदैन, भ्रष्ट सरकार मुर्दाबाद, 88 अर्ब फिर्ता गर लगायतका नाराहरू राष्ट्रिय स्वतन्त्र पार्टीले लगाएको छ। यसैबीच मङ्गलबारको विरोध सभामा निकै कम केन्द्रीय नेता उपस्थित रहेका छन्। विगतको तुलनामा कार्यकर्ताको सङ्ख्यामा पनि कम देखिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता हिरासतमा रवि लामिछाने भेटेपछि दीपक राज गिरीले उनले त्यति ठुलो बदमासी गर्छन् जस्तो लाग्दैन भनेका छन्। कलाकार एवं चर्चित निर्माता दीपक राज गिरीले पुराना साथी समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कास्की प्रहरीको हिरासतमा भेटवार्ता गरेका छन्। पत्नी र साथी निर्मल शर्मा सहित शनिबार राति पोखरा पुगेर दीपकले रविलाई भेट गरेका छन्। उनले रवि लामिछानेलाई भेटेपछि 100 अपराधी छुटे तापनि एउटा नर अपराधी फस्नु नहुने बताएका छन्। म त भन्छु 100 जना अपराधी छुट्नु, तर एउटा अपराधी निरअपराधी नपरोस्। मुलुकमा निराशा बढिरहेका बेला देशलाई नयाँ बाटोमा लान्छु, नयाँ नेतृत्व दिन्छु भन्ने मान्छेले यो तहको बदमासी गर्यो भन्ने मलाई लाग्दैन। त्यो हदसम्म चुक्ला भन्ने मलाई पनि लाग्दैन। उनले भने रवि र मेरो पुरानो मित्रता छ, 30 वर्षभन्दा अघिदेखिको मित्रता हो। म राजनीतिक व्यक्ति हो। एउटालाई पर्दा अर्काको साथी आउनु स्वाभाविक पनि हो। उनले भने उनले आफू सामाजिक प्रणाली भएकाले राजनीतिक घटनाक्रमबाट टाढा रहन नसक्ने बताएका छन्। त्यसो भन्दा हामी सामाजिक राजनीतिक कुराबाट टाढा बस्न सक्दैनौँ। सबैभन्दा पहिलो कारण मित्रता हो। कानुनको कुरामा हामीले बोल्न मिल्दैन, उनले भनेका छन्। यसैबीच सकेसम्म उनलाई हिरासतमा बाहिरै राखेर अनुसन्धान होस् भन्ने चाहन्छु, दीपक राज गिरीले बताएका छन्। पहिलेदेखिको सम्बन्ध भएकाले म उहाँलाई व्यक्तिगत रूपमा राम्रोसँग चिन्छु। हिमसिम हामीबीच दुःख सुखको कुरा हुन्छ। उहाँ व्यक्तिगत रूपमा खराब मान्छे होइन, त्यही भएर मलाई उहाँप्रति करण भाव आएको बताएका छन्। गिरीले गृहमन्त्री भइसकेको मान्छे सकेसम्म बाहिर बसेर मुद्दा लड्न दिए हुन्थ्यो भन्ने लागेको पनि बताएका छन्। हामीले धेरै घटनाक्रम देखेका छौँ। उपल्लो दर्जामा पुगेका नेता पनि हिरासतमा बसेका छन्। कतिपय केसमा हामीले थाहा छैन भन्न मिल्दैन। कानुनभन्दा माथि कोही पनि छैन। उनले भने दक्षिण एसियामा राजनीतिक प्रतिशोधका कुरा पनि हुने गरेका छन्। छिमेकी मुलुकमा एउटा नेता सत्तासीन हुँदा अर्का नेताले दुःख पाउने गरेका छन्। रविजीको केसमा राजनीतिक प्रतिशोध हो कि होइन मैले भन्न मिल्दैन। उनले रविबाट सरकारले लगाए जस्तो गम्भीर आरोप घटना गराए जस्तो नलागेको समेत बताएका छन्। यसैबीच रवि लामिछाने त्यो तहको जघन्य अपराध गरे जस्तो लाग्दैन। व्यक्तिगत सम्बन्ध हुँदा म चिन्थे। उनले भने देशको नेतृत्व सम्हाल्छु भन्ने मान्छे त्यो हदसम्म चुक्ला भन्ने मलाई नलाग्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता सहकारी ठगीको अनुसन्धानका लागि पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 25 दिन हिरासतमा राख्न सरकारी वकिलले माग गरेका छन्। कास्की जिल्ला अदालत पोखरामा आइतबार न्यायाधीश नवराज दाहालको इजलासमा सरकारी वकिलले बिदासहित थप 25 दिन म्याद थप गर्न प्रस्ताव गरेको जानकारी प्राप्त भएको छ। सरकारी वकिल कार्यालयको तर्फबाट कमल काफ्लेले बहस गरेकी हुन्। यसअघि तेस्रो पटक थपिएको म्याद कार्तिक 24 गते सकिएको थियो। रवि लामिछाने कार्तिक 2 गतेदेखि प्रहरी हिरासतमा छन्। कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका उनलाई त्यति राति पोखरा पुर्याइएको थियो। पोखराको सूर्यदर्शन सहकारीको पैसा गोर्खा मिडियामा लगेर हिनामिना गरेको आरोपमा उनी विरुद्ध प्रहरीले छानबिन गरिरहेको छ। पोखरा मिडियामा तत्कालीन प्रबन्धक निर्देशक रवि लामिछाने विरुद्ध कास्की प्रहरीले विभिन्न 4 अभियोगमा अनुसन्धान गरिरहेको छ। ठगी, किर्ते, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा रविसँग भट्टाभट बयान लिने काम भइरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता लक्ष्मी पूजाको दिनदेखि प्रदर्शनमा आएको फिल्म पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा यति बेला आक्रामक व्यवसाय गरिरहेको छ। सो पाउने मामलामा ऐतिहासिक कीर्तिमान रच्न सफल फिल्मको बिहान 5 बजेदेखि साँझ 11 बजेसम्मका सबै सोको टिकटको हाहाकार रहेको छ। फिल्मको कथा र कलाकारको अभियानले दर्शकलाई रुवाइरहेको छ। फिल्म सरोज पौडेलले निर्देशन गरेका हुन्। फिल्मको कथा समेत उनकै हो। निर्देशक पौडेलले फिल्मको कथा आफ्नो बुबा निधन भएपछि महसुस भएको विषय बताउँदै आएका छन्। फिल्म राम्रो व्यवसाय गरिरहँदा फिल्मको कथा र विषय वस्तुलाई कपी गरिएको आरोप लागेको छ। उपन्यासकार डाक्टर शिवशङ्कर बस्यालले सन् 2020मा बजारमा आएको उपन्यास सङ्ग्रामपुरको मूल कथा फिल्मसँग मिलेको बताएका छन्। बस्यालले फिल्म हेरिसकेपछि शनिबार साँझ फेसबुकमा लामो स्ट्याटस लेख्दै उपन्याससँग फिल्मको कथा मिलेको 9 बुँदे आधार समेत प्रस्तुत गरेका छन्। उनले उल्लेखित गरेका बुँदा हेर्दा उपन्याससँग फिल्मको मूल कथा मिलेको देखिन्छ। फिल्मका दुई मुख्य पात्र पूर्णबहादुर र कमल जस्तै सङ्ग्रामपुरमा रूपमान र समीर, सङ्ग्रामपुरमा स्त्री बिछोडको प्रसङ्ग फिल्ममा पनि हुनु, उपन्यासको समीर जस्तै कमल पनि टप विद्यार्थी हुनु, समीरले जस्तै कमल गन्धर्वले मेडिकलमा नाम निकाल्नु, रूपमानकै जोर जबरजस्तीले समीर मेडिकल पढ्न गए जस्तो पूर्णबहादुरकै जबरजस्तीले कमल मेडिकल पढ्न जानु जस्ता फिल्मको कथाका मूल प्रसङ्गहरू उपन्याससँग मिलेको लेखक बस्यालले दावी गरेका छन्। उनले माथिका बाहेक उपन्यासका अन्य प्रसङ्ग र प्रभाव समेत फिल्ममा देख्न सकिने बताएका छन्। पूर्णबहादुरको सारङ्गीले छोराका लागि बाबुले देखेको सपनाको कथा भन्छ। फिल्ममा बाबुको भूमिकामा विजय बराल र छोराको भूमिकामा प्रकाश सपुत रहेका छन्। फिल्ममा अञ्जना राईली, मुकुन्द भूषाल लगायतका रहेका छन्।
दर्शकबिन, यसैबीच यता सरकार छडिसकेपछि माओवादीले जनतातर्फ फर्किने राम्रै अवसर प्राप्त गरेको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको क्रियाकलापले राष्ट्रिय स्वाधीनताका प्रश्न संवेदनशील बन्दै गएको बताएका छन्। आइतबार मकवानपुर थाहाको बज्रा बराहीमा प्रेस सेन्टर नेपालले आयोजना गरेको पत्रकार सम्मेलन भेटघाट कार्यक्रममा प्रचण्डले सरकार आफ्नो कुर्सी बचाउनका निमित्त राष्ट्रिय स्वाधीनताको सौदाबाजी उद्धृत रहेको बताएका छन्। जनस्तरीय सहकार्य कार्यक्रम एसपीपी गर्न अमेरिकालाई सैद्धान्तिक सहमति दिइसकेको कुरा बाहिर आएको भन्दै प्रचण्डले यो गम्भीर चिन्ताको विषय भएको उल्लेख गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता सहकारी विकास बोर्डको पर्खालमा ललितपुर महानगरपालिकाले डोजर चलाएको छ। जनताको बाटो मिचेको आरोप लगाएको जानकारी प्राप्त भएको छ। ललितपुर महानगरपालिकाले राष्ट्रिय सहकारी विकास बोर्डको अनाकृत संरचनामा डोजर चलाएको छ। आइतबार ललितपुरको हरिहर भवन स्थित विकास बोर्डको अनाकृत संरचना नगर प्रमुख सीताराम हाछेथुको नेतृत्वमा नगर प्रहरीले डोजर चलाएको जानकारी प्राप्त भएको छ। नगर प्रमुख हाछेथुले सहकारीको सरकारी बाटो मिचेर बिना नक्सा मापदण्ड विपरीत गएर संरचना बनाएको बताएका छन्। उनले सहकारीलाई साथ दिने सूचना निकालेर ध्यान आकर्षण गराउँदा पनि व्यवस्थापन नगरेको कारण आफूले डोजर चलाएको उनको भनाइ छ। उनले भने यहाँ मापदण्ड विपरीत गएर संरचना बनाइएको थियो, यो मापदण्ड विपरीत छ भनेर पहिले नै निर्णय भइसकेको थियो। सहकारीले जनताको बाटो बढी मिचेर संरचना बनाएको उनले बताएका छन्। त्यसैले डोजर चलाउनु परेको उनको भनाइरहेको छ। दर्शक महानुभाव, यसैबीच यता राणा र पञ्चे भन्दा पनि काङ्ग्रेस नेकपा एमाले निरङ्कुश बन्ने कोसिस गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं प्रतिनिधि सभा सदस्य गणेश पराजुलीले सरकारले शक्तिको दुरुपयोग गरेर पार्टी सभापति रवि लामिछानेलाई भए नभएका मुद्दा लगाउन खोजेको आरोप लगाएका छन्। आइतबार नेपाली रेडियो नेटवर्कमा कार्यक्रममा संवाद गर्दै उनले सरकारले अनुसन्धानका नाममा लामिछानेलाई दुःख दिने काम गरिरहेको बताएका हुन्। गोर्खा मिडियाका अध्यक्ष जीबी राईले सहकारी ठगी गरेको विषयमा रवि लामिछानेलाई दुःख दिने नियतले छानबिनमा तानिएको उनको आरोप रहेको छ। रवि लामिछानेले सहकारी ठगी प्रकरणको गरेको प्रकरण भेटिएन, हामीले दोषी देखाउन सकेनौँ। गोर्खा मिडियाको आर्थिक कारोबारमा चाहिँ रवि लामिछानेलाई जिम्मेवार बनाउनु भनेर संसदीय विशेष समितिले दिएको प्रतिवेदनको विरुद्धमा हुने गरी बदनियत राखेर पक्राउ गरिएको उनको भनाइ छ। गोर्खा मिडियाबाट भएको आर्थिक कारोबारमा रवि लामिछानेलाई जिम्मेवार बनाउँदा पनि देवानी कानुन अन्तर्गत मुद्दा चल्ने उनको जिक्र रहेको छ। संसदीय समिति कहीँ कतै प्रमाण भेटिएन, यसमा हामी दोषी देखाउन सकेनौँ भएन। अब गोर्खा मिडियामा काम गरेका हुन्। गोर्खा मिडियाका अध्यक्षले सहकारी ठगी गरेको हो, त्यहाँ छानबिन गरेर कारवाही गर्नु भनेको प्रतिवेदनको आधारमा कारवाही गर्नु पर्दथ्यो भने सरकारले सिभिल अन्तर्गत गोर्खा मिडियाको अडिट रिपोर्ट सहित सबै कागजात छानबिन गरेर रवि लामिछानेलाई कारवाही गर्ने प्रक्रियामा जानुपर्ने हो। तर यो सरकारले शक्तिको दुरुपयोग गरेर भए नभएका सकिएसम्म धेरै मुद्दा लगाउने र लामो समयसम्म प्रहरी हिरासतमा लाने कुरा गर्दैछ उनले बताएका छन्। साथै नेता पराजुलीले काङ्ग्रेस एमाले सहित वर्तमान गठबन्धन सरकार राणा र पन्सेहरूभन्दा पनि निरङ्कुश हुन खोजिरहेको टिप्पणी गरेका छन्। दर्शक नेता भने केपी शर्मा ओलीमाथि पुष्पकमल दाहाल प्रचण्डले गम्भीर आरोप लगाउँदै आफ्नो कुर्सी बचाउन एसपीपी सम्झौता गर्न सक्ने बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओली नेतृत्वको सरकारले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौता अगाडि बढाउन सक्ने भन्दै त्यसतर्फ सचेत हुन आग्रह गरेका छन्। प्रेस सेन्टर नेपालले मकवानपुरमा आयोजित गरेको पत्रकार सम्मेलनमा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले एसपीपीलाई प्रधानमन्त्री ओलीले अघिल्लो पटक सैद्धान्तिक सहमति दिइसकेको बताउँदै अगाडि बढ्नेमा आशंका व्यक्त गरेका छन्। एसपीपीलाई अहिलेका प्रधानमन्त्रीजीले अघिल्लो पटक नै सैद्धान्तिक सहमति दिइसकेको कुरा अमेरिकन मिडियाहरूमा आइसकेको छ। अमेरिकन सरकारले त्यसलाई आधिकारिक रूपले पनि भनिसकेको छ। यो गम्भीर चिन्ताको विषय भएको छ। यसकारण यो सरकार नेपालले राष्ट्रिय स्वाधीनताको सौदाबाजी गर्ने, आफ्नो कुर्सी बचाउनको लागि राष्ट्रघाती घात गर्ने गरेर अगाडि बढ्ने त होइन, सैद्धान्तिक सहमति आफै पनि गम्भीर विषय हो। त्यसमा अब सम्झौता गर्नेतिर जाने हो भन्ने स्थिति छ। उनले भने उनले यस्ता विषयहरूमा जनतालाई सूचित गराउने र सतर्क गराउन आवश्यक रहेको पनि बताएका छन्।
दर्शकबिन, यसैबीच यता ईश्वर पोखरेलको नेतृत्वमा नेकपा एमालेको टोली मंगलबार चीन जाने भएको छ। सत्तारूढ दल नेकपा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा 15 सदस्यीय टोली चीन भ्रमणमा जान लागेको हो। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणमा नेकपा एमालेको टोली मंगलबार चीन जान लागेको हो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चीन भ्रमणको तयारी गरिरहेका बेला एमाले टोली चीन जानुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। भ्रमण टोलीमा पोखरेलका अलावा एमाले सचिव लेखराज भट्ट, कानुन व्यवसायी सानुराज पोखरेल, एमाले कर्णाली प्रदेशका अध्यक्ष गोरखबहादुर बोगटी लगायतका छन्। पछिल्लो समय नेपालका राजनीतिक दलहरू लगातार जसो चीन भ्रमणमा गइरहेका छन्। हालै मात्रै नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाको नेतृत्वमा माओवादीको टोली चीन भ्रमण गरेर फर्किएको थियो। केही समयअघि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेका नेतृत्वमा एउटा टोली चीन भ्रमण गएको बताइएको छ। दर्शकबिन, यसैबीच यता सुन चाँदीको मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज सुन चाँदीको मूल्य घटेको हो। आइतबार सुन तोलामा 500 रुपियाँ घटेर तोलाको 1,66,000 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। यसअघि शुक्रबार सुन तोलाको 1,66,500मा कारोबार भएको थियो। आज सुन चाँदीको मूल्य पनि घटेको छ। आज चाँदी प्रति तोला 20 रुपियाँले घटेर तोलाको 1,960 रुपियाँमा कारोबार भएको महासङ्घले जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल प्रिमियर लिग क्रिकेट रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। Nepal Premier League cricket NPL रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। जोरा स्पोर्ट्स म्यानेजमेन्टका तर्फबाट अमिर अख्तारले रिट दायर गरेका हुन्। अख्तारले क्यानको आयोजनामा हुन लागेको एनपिएल आफ्नो नाममा दर्ता भएको दावी गर्दै आइरहेका छन्। यसअघि उनले एनपिएलको नामको विषयलाई लिएर राष्ट्रिय खेलकुद परिषद राखेपालाई 6 बुँदे ध्यान आकर्षक पत्र बुझाएका थिए। उनको रिट आइतबार न्यायाधीश हरिप्रसाद फुयालको इजलासमा पेशी तोकिएको छ। उनले उक्त फ्रेन्चाइज आफ्नो नाममा 10 वर्षका लागि नेपाल क्रिकेट सङ्घले सहमति गरेर दिएकाले अहिले अरू नै कम्पनी मार्फत सञ्चालन गर्न नमिल्ने जिकिर गरेका छन्। दर्शकबिन, यसैबीच यता हवाई भाडा महँगिएको भन्दै सांसद बजगाईले माइतीघरमा एकल प्रदर्शन गरेका छन्। गोर्खा एकबाट प्रतिनिधि सभा निर्वाचित सांसद राजेन्द्र बजगाई ब्यानर बोकेर माइतीघर पुगेका छन्। हवाई भाडा महँगो भएकोमा विरोध प्रदर्शन गर्दै उनी माइतीघर पुगेका हुन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता समेत रहेका उनले हवाई भाडा दर बढेकोमा विरोध जनाएका छन्। यसैबीच उनले नेपाली पर्यटन क्षेत्र अस्तव्यस्त भएको तथा नेपालभित्र रोजगारीका सम्भावना नभएको अवस्थामा विदेश जानेहरूलाई महँगो हवाई भाडा थोपारिएको भन्दै विरोध प्रदर्शनको जानकारी दिएका हुन्। नेपाली पर्यटन क्षेत्र अस्तव्यस्त त छ, उता नेपालभित्र रोजगारीका सम्भावना नभएर आमा बुबाले दुध खान पालेका भैँसीलाई बेचेर परिवार र सन्तान छाडेर विदेशिन बाध्य नेपाली दाजुभाइ दिदीबहिनी माथि महँगो भाडा थपिएको छ, उनले विरोध जनाउँदै भनेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता कालीकोटमा जीप दुर्घटना हुँदा कम्तीमा 3 जनाको मृत्यु भएको छ, 13 जना घाइते भएका छन्। कालीकोटको पालातामा जीप दुर्घटना हुँदा कम्तीमा 3 जनाको मृत्यु भएको र 13 जना घाइते भएको खबर बाहिरिएको छ। कालीकोटका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक टेकबहादुर रावतले कम्तीमा 3 जनाको मृत्यु र 13 जना घाइते भएको बताएका छन्। आइतबार 3:30 बजेतिर पातला गाउँपालिका 7 को राडुनेटा भन्ने ठाउँमा जीप दुर्घटना भएको हो। घटनाबारे थप विवरण भने आउन बाँकी रहेको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, कालीकोटमा जीप दुर्घटना हुँदा कम्तीमा 3 जनाको मृत्यु भइसकेको र 13 जना घाइते भइसकेको खबर आएको छ।